नमस्कार, शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज चैत्र महिनाको 17 गते मङ्गलबार, मार्च 31 तारिक। तपाईँको प्रश्न मेरो उत्तर सेगमेन्ट अन्तर्गतको यो भाग लिएर आएको छु। मैले 2-3 दिनदेखि चाहिँ हजुरहरूको कमेन्टलाई लिएको थिएन। मार्केटको समरी मैले हिजोको भिडियोमा नै लगभग लगभग अब मेरो आफ्नो विचार प्रस्तुत गरिसकेको छु समग्रमा, त्यसैले हजुरहरूको कमेन्टतिर नै लागौँ। महेश सरको मैले कमेन्ट पढेँ होइन। सरको अब यही नै हो, स्टक मार्केटमा हामी चाहिँ होइन, अब कतिपय नियमहरू पोलिसीहरू हामीलाई थाहा छ, तर पनि हामी चाहिँ आफ्नो मेन कुरा त्यही नै हो, जुन इमोसन छ नि, हामी इमोसन कन्ट्रोल गर्न नसक्नु नै मेन कुरा हो। बढ्दै गर्दाखेरि हामी बेच्न सक्दैनौँ होइन, घट्दै गर्दाखेरि थप्न सक्दैनौँ, मेन समस्या त्यो हो। र अर्को कुरा चाहिँ अब हजुरले धेरै स्टकहरू अकाउन्टमा राखेर पनि अब मलाई चाहिँ गाह्रो भइरहेछ, मैले अब सबै कुराहरू जानेको छु होइन, अब पोलिसीहरू थाहा छ, ट्रेडिङ स्ट्राटेजी थाहा छ, तर चाहिँ मैले अब यसलाई चाहिँ म्यानेज गर्न सकिरहेको छैन भन्नुभएको छ। धेरैको समस्या यो सर, हजुरको मात्रै होइन, त्यो समस्या धेरैको हो, पहिला मेरो पनि थियो। मैले पनि अब बिस्तारै यसलाई म्यानेज गर्दै म चाहिँ अब स्टकहरू त प्रायः अब इन्भेस्टमेन्टवाला स्टक पनि हुन्छन्, अब कतिले त अझ थोरै राख्ने भन्नुहुन्छ, मेरो त लगभग लगभग म्याक्सिमम् 15वटासम्म हुन्छ, त्यसमा चाहिँ लगभग लगभग 60% जति चाहिँ इन्भेस्टमेन्ट स्टकहरू नै छन्, 40% मेरो ट्रेड हो होइन। जे होस् 10देखि 15वटासम्म स्टक हुनुपर्छ, त्यसमध्ये चाहिँ इन्भेस्टमेन्टवाला पनि त्यही पर्छ र ट्रेडवाला पनि त्यही पर्छ, त्यो हिसाबले म्यानेज गर्नु पऱ्यो। र अर्को कुरा चाहिँ बढ्दै गर्दाखेरि प्रफिट बुक गर्नु पनि लोभ गर्नु भएन, घट्दै गर्दाखेरि प्यानिक भएर घटिसकेपछि बेच्नु पनि भएन। मेन कुरा स्टक मार्केटबाट चाहिँ हामीले सिक्नुपर्ने कुरा यही हो, धैर्यता गुमाउनु पनि हुँदैन र इमोसनलाई एकदमै हाई लेभलमा जान दिएर बढ्दाखेरि पनि हामी चाहिँ त्यसलाई लोभ गरेर अझै बढ्छ भनेर कुरेर पनि बस्नु हुँदैन, दुइटैलाई ब्यालेन्स मिलाएर जानुपर्छ। यो चिजमा चाहिँ हजुरले आफैले आफैलाई कन्ट्रोल गर्ने हो सर है। भिजन सरले म्याम नमस्कार, मलाई एउटा आइडिया सिकाइदिनु न, कम्पनीको बुक क्लोज कुन कुन बेला हुन्छ, नेप्सेमा बुक क्लोज कसरी हेर्ने स्क्रिनमा देखाइदिनु न है भन्नुभएको छ। तपाईँले चाहिँ यसलाई अब कुन एप्स प्रयोग गर्नुहुन्छ, फरक फरक वेबसाइटमा अथवा एप्समा चाहिँ फरक फरक तरिकाले दिन्छ है। नेप्से अल्फामा पनि तपाईँले हेर्न सक्नुहुन्छ होइन, नेप्से अल्फामा गएर हेर्नुभयो भने पनि हजुरले चाहिँ यहाँनिर बुक क्लोज डेट भन्ने यहाँबाट पनि देख्नुहुन्छ। सबभन्दा सजिलो त मलाई लाग्छ तपाईँ यहाँनिर जानुभयो भने अल्फा स्क्रिन प्रमोटर लगइन भनेको छ नि, तपाईँले सोध्नु भएको यही होइन, ए सरी बुक क्लोज कसरी हेर्ने भन्नुभएको छ है। यसमा चाहिँ बुक क्लोज हेरौँ है त, बुक क्लोज पनि हुनसक्छ, नभए चाहिँ मलाई लाग्छ शेयर संसारबाट एकदमै सजिलो छ है, म त अहिलेसम्म त्यसबाट हेर्ने गर्छु। बुक क्लोज चाहिँ यसमै हुनुपर्छ, कुनै बुक क्लोज भयो भने। इन्भेस्टमेन्ट क्यालेन्डर जस्तो आइपिओ, एफपिओ अनि गएर डिभिडेन्ड राइट सेयर तपाईँले चाहिँ यहाँबाट हेर्न सक्नुहुन्छ होइन, नेप्से अल्फाबाट पनि यसरी हेर्न सक्नुहुन्छ। अब यसको चाहिँ तपाईँले यहाँ कुन चाहिँ कम्पनीको हो र त्यहाँबाट हेर्नुभयो भने पनि यहाँबाट चाहिँ देखिन्छ। जस्तै अब अहिले कुन चाहिँको अनाउन्स भएको छ, मलाई चाहिँ ठ्याक्कै अहिले पछिल्लो समय अनाउन्स भएको चाहिँ मलाई याद भएन। ल मानौँ अब एडिबिएल, एबाट आउने एडिबिएलै हेरौँ न होइन। यसको चाहिँ यहाँनिर अभाइलेबल छैन भनेको छ, जसले चाहिँ तपाईँको डिभिडेन्डहरू अनि राइट सेयरहरू तपाईँको अनाउन्स गरेको छ, त्यो चाहिँ तपाईँले यहाँ गएर त्यो स्टक सर्च गर्ने बित्तिकै तपाईँको यहाँनिर बुक क्लोज डेट कति दिएको हो, बोनस कति, क्यास कति, टोटलमा कति, बुक क्लोज कति र कुन इयरको हो भनेर यहाँनिर देखाउँछ। तपाईँ नेप्से अल्फाबाट जाँदाखेरि इन्भेस्टमेन्ट क्यालेन्डरमा गएर IPO, FPO, dividend, right share, auction, अब यहाँ के को तपाईँले कुन चाहिँको बुक क्लोज खोज्नु भएको छ त्यो हेर्न सक्नुहुन्छ। र अर्को वेबसाइट मैले भने शेयर संसार, डाइरेक्ट तपाईँले sharesansar.com search गर्नुभयो भने तपाईँ यहाँनिर जान सक्नुहुन्छ। कुनै पनि कम्पनीको अब यहाँनिर तपाईँले चाहिँ सर्च गर्न सक्नुभयो है। ल मानौ एडिबिएल नै मैले सर्च गरेँ, अब यसको चाहिँ तपाईँको यहाँनिर डिभिडेन्ड, लेटेस्ट डिभिडेन्ड, पछिल्लो समयको डिभिडेन्ड यहाँनिर दिएको हुन्छ, बोनस तपाईँको 3.25 अनि क्यास डिभिडेन्ड 9.75 होइन। अनि यो इयर कुन चाहिँको भन्दा फिस्कल इयर 81-82को, बुक क्लोज डेट 2025 11/30मा थियो। यसमै तपाईँको राइट सेयर पनि कहिले खुल्ने, कहिले कति रेसियोमा आएको थियो, कहिले खुलेको थियो, अथवा अब आउने खुल्दैछ कि बुक क्लोज यहाँनिर हुन्छ, अक्सनको पनि यहाँनिर हुन्छ। तपाईँले चाहिँ एकै ठाउँबाट।
हेर्न पाउनुहुन्छ यो sharesansar.comबाट हेर्नुभयो भने र सेयर नेप्से अल्फाबाट हेर्नुभयो भने तपाईँ चाहिँ इन्भेस्टमेन्ट क्यालेन्डरमा गएर आइपिओ, एफपिओ, डिभिडेन्ड, राइट कुनको तपाईँले चाहिँ अब आइपिओ एफपिओको त बुक क्लोज हुँदैन होइन, डिभिडेन्ड र राइट यिनीको चाहिँ बुक क्लोज तपाईँले हेर्न चाहनुहुन्छ भने यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। दुईवटा अप्सन दिएँ, अब हजुरलाई कुन चाहिँ सजिलो लाग्छ त्यही हिसाबले चाहिँ हजुरले हेर्न सक्नुहुन्छ है। शिला म्यामले म्याम केएसबिबिएलको बाई पोइन्ट भन्नुभएको छ। अब बिस्तारै थप्ने बेला चाहिँ आउँदैछ होइन, अब हामी आत्तिएर प्यानिक भएर बेच्ने बेला चाहिँ होइन, अलिकति तल वेट गर्नु ल। सरी, केएसबिबिएल कि एसकेबिबिएल? केएसबिबिएल। यसको बाई पोइन्ट भनेको 460 आसपास म्याम, यो एरियामा हेर्नु होला है। लगभग लगभग 460बाट पक्कै पनि यो फर्किन्छ। अब धेरै तल आयो भने यही 450देखि 60को आसपास हो होइन, 450 बिलो अथवा 447मा सपोर्ट छ, योभन्दा तल चाहिँ पक्कै पनि नजाला, 460बाट पार्सियली बाई गर्न सक्नुहुन्छ। केएसबिबिएल डेभलपमेन्ट ब्याङ्कबाट राम्रो छ है, लिन मिल्छ। सुन्दर सरले म्याम एनटिसी लिँदा कस्तो होला मिडटर्मको लागि भन्नुभएको छ। एनटिसीमा मुभमेन्ट त मैले खासै मानेको छैन, हाई क्याप हो, जुन कुनै बेला पनि सप्लाई आउन सक्छ, ठुलो र्यालीको आशा अहिले तत्कालको लागि गर्न सकिँदैन। अब एकदम मिड टर्मसम्म राख्छु भन्नुहुन्छ भने फेरि यिनी यस्ता हाई क्याप कम्पनीहरू चल्नुपर्ने नै हुन्छ। अहिले लिने हो भने तपाईँले 850 आसपास चाहिँ बाईको लागि हेर्न सक्नुहुन्छ। दुर्गा थापा एलआइसिएल सेल टार्गेट भन्नुभएको छ। अब यत्रो घटेको छ, के सेल गर्नु सर है? अब त यसलाई थप्ने हो बरु। अब इन्भर्टेड ह्यामर बनेछ, थोरै तल आउँछ कि ग्याप फिल गर्ला जस्तो लाग्यो मलाई। अब भोलिको सेन्टिमेन्ट हेरौँ होइन, आज भोल्युम छैन। 450 आसपास आउँछ भने हजुरले चाहिँ रिएड गर्न सक्नुहुन्छ। त्यसपछि यसको टार्गेट भनेको लगभग लगभग 500देखि 520सम्मको राख्न सक्नुहुन्छ है। प्रकाशले एसवाई प्यानल के होला म्याम भन्नुभएको छ। हिजो अस्ति नै बेच्नुपर्ने सर, अस्तिको स्विङमा अब घटिसकेपछि सोध्नुहुन्छ है। 2019 अस्ति कति थियो, 2059 पुगेको रहेछ। कसले सोध्दै हुनुहुन्थ्यो, 2019को रेटमा थियो, त्यो बेला त मैले बेच्नु भनिहालेँ, 1893मा आइसक्यो। अब 1850 आसपास आउँछ होला, अहिलेसम्म राख्नु भएको छ भने अब फेरि र्याली आउन सक्छ, त्यो बेलासम्म वेट गर्नु, के भनौँ है। सपोर्ट चाहिँ यही नै हो, 1850 फर्स्ट सपोर्ट, त्योभन्दा पनि तल आयो भने अब 1770सम्मको छ। 1850 बिलो आउँदैन कि सायदै। अब यो जेनजे स्टक अब पछि पनि फेरि मुभ आउन त सक्छ, तर डिस्ट्रिब्युसन चाहिँ बढाएर यसमा चाहिँ सप्लाई दिइरहेको देखिन्छ है, विचार गर्नुहोला। लसमा हुनु हुँदैन भने एक्जिट गर्न पनि सक्नुहुन्छ। अमृत सरले एचपिपिएल एनालाइसिस म्याम भन्नुभएको छ। एचपिपिएल अब थप्नु भयो हुन्छ सर, प्राइस एडजस्टमेन्ट भएको छ राइट पछि होइन। यो रेन्जमा चाहिँ अस्ति हेर्नु त सर्किटमा त्यत्रो खोसाखोस भएको स्टक अहिले चाहिँ 300 420मा नपाएको स्टक अहिले चाहिँ 387मा आइसकेको छ। मजाले थप्न सक्नुहुन्छ, लगभग लगभग 370देखि 380को एरिया चाहिँ थप्ने एरिया हो। अहिले चाहिँ प्राइस एडजस्टमेन्ट भएको बेलामा थप्नु भयो हुन्छ है। नथपिकन त तपाईँ फेरि पार लाउन सक्नुहुन्न, राइट खानु भएको छ भने गाह्रो हुन्छ, त्यसैले चाहिँ यो घटेको बेला थप्नुपर्छ। यादव सरले जय होस् चेली भन्नुभएको छ, thank you sir, जय होस्। छविलाल सरले म कति ज्ञानी मान्छे एचडिएल बेचेर सोलु किने है म्याम भन्नुभएको छ। त्यो आफ्नो आफ्नो इच्छा हो सर होइन। सोलु हामीले बेच्यौँ, हजुरले किन्नुभयो, अब योभन्दा माथि फाइदा भएको चाहिँ हजुरलाई नै हुनेछ, त्यो चाहिँ हामी दियौँ। अब चाहिँ राम्रो फाइदा गर्नु, अलिकति अब 10 किताको सप्लाई सकिसकेपछि फेरि अर्को र्याली चाहिँ लिएला, तर समय चाहिँ लाग्छ, फेरि अकुमुलेसन हुने समय लाग्न सक्छ। ईश्वर सरले HRL, GCIL, ALI, ACL, BSL stop loss भन्नुभएको छ। एचआरएल स्टप लस गर्ने स्टक होइन, यसलाई हेर्नु परेन। जिसिआइएल पनि अलिकति लङ टर्म बेसिस कम्पनी नै हो, यो पनि अहिले स्टप लस गर्ने बेला छैन। अब एसिएल, बिएसएल माइक्रो फाइनेन्स बढेको थियो, यसमा चाहिँ अब 1020मा रहेछ है। कतिमा किन्नु भएको थियो त्यो हेरेर हुन्छ सर स्टप लस पनि। अब पहिला बाई पोइन्ट थाहा हुनुपर्छ। तपाईँले चाहिँ लगभग लगभग 3देखि बढेमा 5%सम्मको स्टप लस राख्न सक्नुहुन्छ। कुन एरियामा किन्नु भएको छ, तपाईँको बाई रेट कति हो त्यो हेरेर हजुरले आफै सेट गर्न सक्नुहुन्छ है स्टप लस चाहिँ। अब एलआइसिएलको 990मा सपोर्ट देखिन्छ, त्यो बिलो लागे अब स्टप लस गर्न सक्नुहुन्छ। जिसिआइएल र एचआरएल चाहिँ मैले स्टप लस गर्नु भन्दिनँ, यो चाहिँ थप्ने स्टकहरू हुन् है। नितु अग्रहरी म्याम हुनुहुन्छ होला, जेबिएलबी भोलि सेल गरौँ कि बढ्छ, सिजेडबिएल प्रभु बाई प्राइस भन्नुभएको छ। जेबिएलबी चाहिँ नबेच्नु, अब हजुर फाइदामा हुनुहुँदैन होला, यत्रो घटिसक्यो, अब त सपोर्ट नियर आउन लागिसक्यो, यो बेला त के बेच्नु त। मैले त आज चाहिँ स्टक बेच्नु भन्ने सल्लाह चाहिँ दिँदिनँ है। अब मार्केट चाहिँ थोरै घटे पनि फेरि फर्किन्छ, फर्किँदाखेरि चाहिँ हामीले यो रेटमा किन्नको लागि पाउन त पाइन्छ, तर जान्दैनौँ कि हामी एकपटक बेचिसकेपछि फेरि त्यो फर्किन लाग्दाखेरि किन्न जान्दैनौँ त्यो रेटमा। त्यो कारणले गर्दाखेरि अब यति तल झरिसकेपछि बेच्नुभन्दा होल्ड नै गर्नु, यसले फेरि अब आफ्नो मूल्य चाहिँ प्राप्त गर्छ। फेरि पनि लगभग 1400 देखि 1450सम्मको चाहिँ स्विङ आउन सक्छ। सिजेडबिआइएल पर्व त अहिले यही रेन्जमा लिन मिल्छ। अब खासै के अरे धेरै बढेको पनि छैन र धेरै घटेको पनि छैन। सिजेडबिआइएल फर्किसकेको छ आजको दिनमा हेर्ने हो भने पछि अब बायर पनि छन्, सेलर पनि छन् त, तैपनि जे होस् तल आएर फर्किएको छ। यसको बाइजन भनेको 210देखि 215को एरिया हेर्नु होला। अब पर्वलाई चाहिँ यसको पनि 200देखि 205सम्मको एरिया हेर्न सक्नुहुन्छ। एएलआइसिएल स्टप लस मैले भनिसकेँ सर। नवीन सरले आजको बजारले त अत्यास लगायो, भोलिदेखिको ट्रेन्ड प्यानिक सेलतर्फ जाला कि, मैले आज 615मा एमइएन थपेँ, मेरो निर्णय गलत त भएन म्याम भन्नुभएको छ। स्टक राम्रो चुज गर्नुभएको छ, अब समय चाहिँ अलिकति गलत पर्यो भन्छु मैले। हिजो चाहिँ खासै किन्ने सल्लाह मैले दिएको थिएन सर, अस्ति चाहिँ भिडियो सुन्नुभयो होला पक्कै पनि होइन। 615मा थप्नुभयो, 603मा छ, 10 रुपियाँ तल आएको छ, धेरै त अब तल आएको छैन, तैपनि मलाई लाग्छ 580 आसपास चाहिँ किन्न पाइन सक्छ। हिजोको दिनमा किन्नु भन्ने सल्लाह मेरो थिएन होइन, किन्न पाइन्छ जति पनि वेट गर्नु होला भनिरहेको थिएँ मैले, किन्न हतार नगर्नु भनेको थिएँ। अब किन्नुभयो ठिक छ, पार्सियल्ली किन्नुभयो होला। अब तल आउँछ भने 580 आसपास रिएड पनि गर्न सक्नुहुन्छ। कम्पनी चुज चाहिँ हजुरले बेटर गर्नुभएको छ। शैलेन्द्र सरले पर्वको एनालाइसिस भन्नुभएको छ, पर्व मैले भनिसकेँ, बाइजोनको नजिकमा छ। राजेश सरले म्याम मैले एनएलआइसीको 808 किनेको, अब यो घट्छ कि बढ्छ होला भन्नुभएको छ। इन्सुरेन्समा त्यस्तो मुभमेन्ट छैन होइन, अब घट्छ कि बढ्छ भन्दा पनि सेन्टिमेन्ट नेगेटिभ नै छ। हजुरले 808मा किन्नुभएछ, 796 आसपास छ होइन, घट्न त घट्यो। अब यसको सपोर्ट हेर्ने हो भने ठ्याक्कै अहिले सपोर्ट लेभलमा पनि छ होइन, सपोर्टमा आइपुगेको छ। अब वेट गर्नुको विकल्प छैन, अब के भनौँ, धेरै तल आयो, अब 770सम्म आउन सक्छ। पार्वती म्यामले लभ रियाक्ट पठाउनु भएको छ, thank you so much. Durga Devkota sir, राजाको पालामा जस्तो अब सबै विपक्षीहरू एउटै किताबमा आएर बिस्तारै बिस्तारै आन्दोलन लामै जाला जस्तो देखियो भन्नुभएको छ। रिस्क म्यानेजमेन्ट गरौँ है भन्नुभएको छ। अब त्यो बेला जस्तो चाहिँ हुँदैन सर है, त्यो त अब आफ्नो कुन चाहिँ आफू चाहिँ कुन चाहिँ पक्षको सपोर्टर हो त्यो अनुसार प्रायले अब आफ्नो आफ्नो जजमेन्ट गर्ने कुरा हो होइन। तर चाहिँ अहिलेको परिस्थिति भनेको त्यो बेला र अहिलेको बेला फरक छ होइन। यहाँनिर चाहिँ असन्तुष्ट व्यक्तिभन्दा सन्तुष्ट व्यक्ति धेरै छन्। जेनजी मध्येमा पनि धेरैले बालेनलाई मन पराउने जेनजी हुनुहुन्छ। पहिला पहिलाको आन्दोलनहरूमा यो जेनजी युवाहरू चाहिँ एकदमै हरेक पार्टीको आन्दोलनमा उहाँहरू काङ्ग्रेसको भए पनि त्यही व्यक्ति जाने, एमालेको भए पनि त्यही व्यक्ति जाने, जेनजी भनेर पनि त्यही व्यक्ति जाने, राजावादीमा पनि त्यही व्यक्ति जाने। हेर्नु खासमा चाहिँ अब नेपालमा रोजगार छैन होइन, अब बेरोजगार व्यक्तिहरू हेर्नकै लागि भए पनि जाने, अनि त्यसपछि चाहिँ त्यहाँनिर गएर एकछिन बोलिदियो एकछिन गरिदियो भने अब उसले चाहिँ अब गर्यो भन्ने देखिने होइन। त्यो कारणले गर्दाखेरि भिडभाड ठुलो भएको हो। अहिले चाहिँ बालेनको समर्थक धेरै भएको हुनाले चाहिँ अब पहिला जस्तो त्यस्तो माहौल चाहिँ बन्दैन। तर अब केही दिन रियाक्सन देखिनु, अब अहिले बनेको पार्टीको विरोधी भनौँ न, पहिलादेखि सत्ता जमाएर बसेका पार्टीहरूलाई चाहिँ के नराम्रो लाग्नु स्वाभाविकै हो होइन। अब उहाँहरूले यत्रो वर्षदेखि भनौँ न अब शक्तिको आडमा चाहिँ कतिपय फाइलहरू खोल्न खोज्दाखेरि पनि खोल्न नदिने अथवा कतिपय घटनाहरूलाई लुकाएर राखेको परिस्थिति हो। त्यसले गर्दाखेरि पनि अब बिस्तारै त्यो चिजहरू बाहिर आउँछ भन्ने हिसाबले व्यक्तिहरूमा केही डर पैदा हुनु स्वाभाविक पनि हो। यो बिस्तारै साम्य हुँदै जान्छ। मलाई लाग्छ योभन्दा धेरै आक्रामक चाहिँ बन्दैन है। मार्केट चाहिँ एउटा करेक्सन फेजमै पुगेको हुनाले चाहिँ यसलाई यो चिजले छिट्टै असर गरेको हो, एकदम टाइम टु टाइम असर गर्यो। तर फेरि पनि बजारले चाहिँ एउटा 3000सम्म गरिहाल्यो, फेरि पनि लिन्छ। म चाहिँ त्यो कुरामा आशावादी छु। सुरज सरले लभ रियाक्ट पठाउनु भएको छ, thank you so much. Sports official information sir, नमस्ते म्याम, वरुण कतिको बाई गर्नु भन्नुभएको छ। वरुण त अलि अगाडिदेखि नै बाई गर्न मिल्छ भनिरहेको थिएँ, मजाले घटेको छ होइन। यो रेन्जमा बाई गर्न त के डराउनु र।
360 आसपास आएछ। अब 340देखि 350मा कहाँनिरबाट एउटा ग्रिन सिग्नल दिन्छ त्यहीँनिर हेर्न सक्नुहुन्छ। पार्सियल्ली बाई गर्नु होला, फर्स्टमा माथिल्लो रेन्जमा बाई गर्नुहुन्छ भने लगभग 350सम्म त आउने नै देखिन्छ। मुस्कान सरले साहस 630मा बेचेर एसपिएल 415मा बाई गरेँ, मिस्टेक गरे चाहिँ लाग्यो, हजुरलाई के लाग्छ भनिदिनु न भन्नुभएको छ। ठिकै छ सर, अब साहस पनि not bad, company चाहिँ राम्रो हो, तर चाहिँ अब अहिले मोमेन्ट छैन। हाइड्रोमा केही करेक्सन भइरहँदाखेरि चाहिँ अब फेरि बजार बढ्नको लागि चाहिँ ब्याङ्किङ सेक्टरले नै तान्नुपर्ने हुन्छ। यति बेला एसपिएल किन्नु भएको छ, राम्रै छ, 406मा रहेछ, हजुरले चाहिँ 415मा किन्नु भएको छ, ठिकै छ। अहिले यसबाट यसमा सिफ्ट गर्नु भनेको यो समय चाहिँ त्यति राम्रो चाहिँ होइन होइन। अब घट्दाखेरि सबै घट्छ नि त, अनि बढ्यो भने सबै बढ्छ, तर चाहिँ कम्पनी ठिकै छ हजुरले चुज गर्नुभएको। दिपक सरले लभ रियाक्ट पठाउनु भएको छ, thank you so much sir. Ram Humagai सरले धेरै राम्रो inform video, thank you so much भन्नुभएको छ। हजुरलाई पनि thank you so much sir, मलाई हेरेर सुनेर एउटा पोजिटिभ कमेन्ट छोड्नु भएको छ, हृदयदेखि नै धन्यवाद भन्न चाहेँ। पूर्ण सरले नमस्ते सिस्टर भन्नुभएको छ, नमस्ते भन्न चाहेँ मैले पनि। राजन सर thank you हजुर, एचडिएल भन्नुभएको छ। एचडिएललाई त अहिले केही पनि गर्न मिल्ने छैन, यो खासमा ट्रेडिङ स्टक होइन, मजाले घट्यो, 1180 आसपास आएको छ। यसलाई चाहिँ पहिल्यैदेखि नै मैले बाहिर चाहिँ 1150 आसपास हो है भनिरहेको थिएँ। 1150देखि 1160को एरिया चाहिँ फेरि पनि रिएड गर्ने अथवा न्यू इन्ट्री गर्न चाहनु भएको छ भने त्यो बेला अब नजिक नजिक आएको छ, 1160 1150 यो एरियातिर हेर्नु होला बाइकको लागि। भक्त सरले मेरो त आज 20 लाखको स्वाब भयो त 171 अङ्क घट्दा भन्नुभएको छ। अब यत्रो अङ्क घट्यो, प्राय सबै सेक्टर घटे होइन, प्यानिक सेलिङ भयो। अब यसमा चाहिँ धेरैको पोर्टफोलियो घटेको छ। मैले त हिजो पोर्टफोलियो कति घट्यो हेर्दै हेरिनँ, आज पनि लगभग लगभग हेरिनँ भन्दा पनि हुन्छ, तर आजको घटाइमा चाहिँ त्यस्तो पोर्टफोलियो धेरै घटेको छैन मेरो, तर हिजो चाहिँ मैले हेर्दै हेरिनँ। युवान सापकोटा सर, बालेन सुदनको डाङडुङ नसकिन्जेल बजार घट्न रोकिँदैन, त्यो बेलासम्म बजार 2400 आइपुग्छ भन्नुभएको छ। मेरो अनुमान मैले 2400 आउँछ भन्ने चाहिँ अनुमान गरेको छैन, मैले अगाडि भनिसकेको छु होइन। मेरो एनालाइसिसमा चाहिँ अबको करेक्सन भनेको लगभग लगभग यो 2756 मलाई चाहिँ यहाँनिरसम्म आउला भन्ने लाग्छ, अथवा ग्याप फिल त्यो भनेको 2710, 2700 भन्दा बिलो जानु हुँदैन भन्ने चाहिँ लगभग लगभग अब 2700मा 2690 पनि हुन सक्यो होइन, थोरै तल हुन सक्यो, तर चाहिँ मलाई लाग्छ 2700 भन्दा तल चाहिँ सायदै नजाला भन्ने मेरो अनुमान हो। अब हेरौँ, मार्केट न हो होइन, जे पनि हुनसक्छ। सार्तन सरले नमस्कार म्याम भन्नुभएको छ, नमस्कार भन्न चाहेँ हजुरलाई पनि। पूजन श्रेष्ठ सर म्याम हुनुहुन्छ होला सायद। नमस्ते म्याम, एसएनजेसीको लकिङ पिरियड आज सकिँदैछ, भोलि के गर्दा ठिक होला म्याम, एनालाइसिस गरिदिनुहोस् न, तमोर जस्तो हुनसक्छ कि आज घट्छ होला, अझै घट्छ होला भन्नुभएको छ। माहौल हेरेर हुन्छ, अहिले चाहिँ मार्केट घटिरहेको बेलामा चाहिँ अब यो स्टकले त्यस्तो अरू जस्तो मोमेन्ट लिन सकेन है, वेट एन्ड वाचको अवस्थामा देखियो। यसको लकिङ पिरियड हजुरले चाहिँ हिजो आज कमेन्ट गर्नुभएको छ होइन, रोक्नु ल, मैले यसको लकिङ पिरियड हेरौँ है त। यसको चाहिँ मार्च 30, त्यही त आज नै रहेछ, अब भोलि चाहिँ यसको सप्लाई भएर आउँछ। तर चाहिँ अब आज पनि भोलाटाइल चाहिँ भएको रहेछ, सायदै अब भन्न त सकिँदैन, जस्तै हुन्छ भनेर भन्न सकिने अवस्था चाहिँ छैन है। तर चाहिँ अब माहौल चाहिँ के छ भन्दाखेरि मार्केट घटिरहेको अवस्था छ, आजदेखि नै केही सप्लाई देखिरहेको छ होइन, यहाँनिर सप्लाई पनि देखिन्छ, त्यसैले गर्दा ठ्याक्कै अब अरू जस्तो तमोर जस्तो हुनसक्छ भन्न चाहिँ सकिँदैन, तर भोलि नै त्यति धेरै घटेर झ्याप्पै सप्लाई आउने चाहिँ हुँदैन होला है, मैले त्यो अनुमान गरेँ। तर भोलि बढ्छ भने चाहिँ त्यो बेला बेच्न सक्नुहुन्छ फेरि। वरुण 375को बाई चाहिँ एभरेज गर्दा हुन्छ भन्नुभएको छ, मजाले हुन्छ। अब अघि मैले भनिसकेँ यसको बाई जोन वरुणमा चाहिँ अब थप्न सक्नुहुन्छ है, 340देखि 350 आसपासमा। शिला म्यामले नमस्कार म्याम, एचआरएल बाई पोइन्ट भन्नुभएको छ। अब यो 850 आसपास त आइसक्यो होइन, अब 830 म्यामलाई चाहिँ बाईको लागि 820देखि 30सम्मको एरिया हेर्नु होला है। 820तिरबाट चाहिँ पार्सियली बाई गर्न सुरु गर्ने, अब 800सम्म आयो भने फुल एन्ट्री गर्न सकिन्छ, 800 बिलो सायदै नजाला।
संयुक्त सरले चाहिँ एससिबिबिएलको ब्रोकर अकुमुलेसन हेरिदिनु न भन्नुभएको छ। एससिबिबिएल कति लोभ गर्नुहुन्छ हो एससिबिबिएलमा? अब त बेच्नु न, यत्रो आउँदाखेरि पनि अस्ति 1900मै बेच्नुपर्ने, कति पुग्यो अहिले त मैले हेरेको छैन होइन। अब आजको मात्रै हेर्ने हो भने पनि अकुमुलेसन त छ, तर कुन चाहिँको छ भन्दा 13को छ। आज जम्मा 3700 किता 34को रहेछ, 29, 25, 57, अब 2-3 हजारको रेन्जमा छ भने 58ले 8000 किता सप्लाई दिइरहेछ। 48को सप्लाई छ, 91को सप्लाई छ, 1605मा रहेछ। अहिले एससिबिबिएल कतिमा छ? 1583। यो दिन नै सप्लाई आएपछि बेच्नुपर्ने। मैले त मेरो मान्छेहरू जतिलाई बेच्नु भने 2000 पुग्यो, 2000मा बेच्न सकिएन, 1900, एउटा 1900, एउटा 1950मा बेच्न पाइयो। त्यही भएर अब चाहिँ ब्रोकर होल्डिङमा पनि त्यस्तो एकदमै ठुलो होल्डिङ चाहिँ छैन। हुन त त्यस्तो ठुलो किता पनि कारोबार नभएको होला होइन। 41 र 14को देखिन्छ, 16,000 15,000 भने 58ले 43,000 सप्लाई दिइसकेको छ। 49को 14, यो चाहिँ विकली हेरिरहेको छु मैले, 38को छ। अब विकलीमा हेर्दा लस 41को चाहिँ 7% लस छ। एउटा स्विङ त आउला, तर अकुमुलेसन केही चाहिँ टाइम लिन सक्छ। प्रभु बाई पोइन्ट भन्नुभएको छ शिला म्याम, मैले भनिसकेँ। एचएचएल 388को छ, एभरेज गर्दा हुन्छ भन्नुभएको छ। यसमा मुभमेन्ट नै छैन कि, मलाई त यो कम्पनी नै आजभोलि मन पर्न छोड्यो। अब घट्न धेरै घटिसक्यो, एभरेज गर्ने 340 आसपासमा एकचोटि एभरेज गरेर अनि स्विङमा एक्जिट गर्नुपर्छ। यो कम्पनीले खासै फाइदा देला जस्तो लागेको छैन मलाई। रमेश सरले एसएचसी 475को बाई थियो, 540मा बेचिएन, अहिले के भयो के भयो भन्नुभयो। यही त हो, हामी चाहिँ कहाँ बेच्न सक्छौँ त। मैले मार्केट घट्न सक्छ है, मार्केट घट्न सक्छ, प्रोफिट भएको स्टकमा बुक गर्नु होला भनेर दिनदिनै मैले कराइरहेको त खोइ केही कामै लागेन छ सर। अनि 540मै नबेचेको भए पनि अर्को दिन तपाईँ 520-30सम्म बेच्नु भएको भए पनि त कमसेकम 30-40 रुपियाँ तपाईँको फाइदा आइसक्थ्यो। अब अहिलेसम्म राख्नु भएछ, ठिकै छ। अब अपरेटरले मन पराउने स्टक हो, फेरि पनि स्विङ जाला। अब रेड सिग्नल दिइसक्यो होइन, अब आउन सक्छ यो चाहिँ कम्तीमा पनि 10 रुपियाँ तल त आउने नै भयो। अब 460सम्म पनि नआउला भन्न सकिँदैन मार्केट घट्यो भने, तर फर्क्यो भने फेरि हाइड्रो छिट्टै फर्किन्छ है। जिएलएच म्याम बाई सेल भन्नुभएको छ। जिएलएचमा त मुभमेन्ट छैन अहिले, no buy no sell. HLI buy गर्न मिल्छ बरु, अब अलिकति हाई क्याप होइन, इन्सुरेन्समा सस्तो मध्येको पनि हो, ग्याप फिल गर्न आउँदैछ। एचएलआई बाई गर्नुहुन्छ भने 360देखि 70तिर हेर्न सक्नुहुन्छ। अब हतारिएर बाई नगर्नु, पार्सियली बाई गर्नु होला। सुरेन सरले म्याम एचडिएल एसकेबिबिएलको हेरिदिनु भन्नुभएको छ। एचडिएल मैले भनिसकेँ 1150 आसपास चाहिँ बाई गर्न मिल्छ। एसकेबिबिएलमा पनि अब मुभमेन्ट छैन अहिले त, यति बेला वेट एन्ड वाचकै अवस्था देखिन्छ। 760 आसपास चाहिँ यसलाई एभरेजको लागि हेर्नुपर्छ। तबी यात्रा सर बिएचएल न्यू बाई भन्नुभएको छ। बिएचएल न्यू बाई गर्न मिल्छ सस्तो मध्येबाट। बिएचएल, एलइसी, जिएचएल लगायतका कम्पनी चाहिँ बाई गर्न सक्नुहुन्छ। यसको बाई रेन्ज भनेको त अलि तलै छ, 210देखि 220सम्मको एरिया। काहीँ ग्रिन सिग्नल देख्नुहुन्छ भने बाई गर्न सुरु गर्दा हुन्छ। सञ्जय सरले लभ रियाक्ट पठाउनु भएको छ, thank you sir. सार्थजन सरले नमस्कार म्याम भन्नुभएको छ, हजुरलाई पनि नमस्कार भने। प्रवीण सरले एमएचएल 560 र एचपिसी 315को छ, अब के गर्ने? दुइटै हाइड्रो रहेछन्, अब होल्ड गर्ने सर हाइड्रो। अब अहिले यत्रो घटेपछि त के बाई गर्नुहुन्छ, फेरि अल टाइम हाईतिर जाला। सेल गर्ने सल्लाह चाहिँ मैले खासै दिँदिनँ होइन। अब सेल सिग्नल त छ, तैपनि हाइड्रो फर्किँदाखेरि अथवा मार्केट फर्किँदाखेरि सबैभन्दा पहिला हाइड्रो नै फर्किन्छ। दुवै स्टक अहिले होल्ड गर्नु। अपरलाई न्यू इन्ट्री अहिले वेट गर्नु सर है। पार्वती म्यामले नमस्कार सिस, यस्तै हो, बढ्ने घट्ने त यस्तै हो, तर अब फेरि बजार जसरी घटेको छ त्यसै गरी एक दिन फेरि बढ्ला भन्ने आशा छ सिस। हजुरको भिडियो सुनेपछि म चाहिँ कुनै जुन कुरा नै सकारात्मक मान्छु सिस, चिन्ता लिन्न, हजुर मनपर्ने सिस, हजुरको शुभ होस् भन्नुभएको छ। Thank you so much ma'am, हजुरले मलाई रेगुलर सुन्नुहुन्छ, रेगुलर कमेन्ट गर्नुहुन्छ, एकदमै खुसी लाग्छ, हृदयदेखि नै सम्मान छ हजुरप्रति। प्राची दाहाल म्याम एचडिएचपिसी 244को बाई छ भन्नुभएको छ। हजुरले पछि किन्नुभयो कि अथवा पहिलाकै हो, जे होस् लसमा हुनुहुँदो रहेनछ है। अलिकति अब 232 भनेको अब 10-12 रुपियाँ हजुरको चाहिँ तल आएको छ। अब 220 बिलो चाहिँ सायदै नआउला, यो अब एड गर्न पनि सक्नुहुन्छ। 220तिर हजुरले एड गर्न सक्नुहुन्छ। 300 बिलोको स्टकहरूमा केही समय लाग्ला, तर फेरि पनि राम्रो मुभ आउँछ, क्वान्टिटीमा किनेर राख्न पनि सकिन्छ है। हरिप्रसाद सरले अपी र केबिएल अलि राम्रै किता छ, अलिअलि नाफामा नै छु, हजुरका कुरा सुनेर नबेची बसेको छु, कुनै ब्रोकरहरूले बेच्दैछन् कि म हेर्न जान्दिनँ, कृपया दया गर्नुहोला, ब्रोकर होल्ड भए नबेच्नु पर्यो, बेच्दैछन् भने बेचौँ भन्नुभएको छ। अपी र केबिएल हेरौँ है त। अपीमा 42को होल्ड छ, 66को छ, 34को छ अनि 63 छ भने अब 58को त सप्लाई नै होला कि 58 सकिसक्यो। 49, 59, 38 र 48को रहेछ। 1,28,000, 1,24,000, 89,000 भने यता चाहिँ 3,02,000, 1,79,000। विकली हेर्दाखेरि ब्रोकर होल्डिङ राम्रै छ है। अब आजको मात्रै हेर्ने हो भने अब आज पनि 34को रहेछ, यतातिर चाहिँ 49 र 28को छ, 65, 60 हुँदै गर्दा 2,58,000। आज मात्रै 34ले 2,58,000 किता अकुमुलेसन गरेको छ। नबेच्नु भयो हुन्छ सर, अझै पनि माथि जाने सम्भावना देखियो। केबिएलको पनि अकुमुलेसन नै छ होला सायदै। आज 58को छ केबिएलमा 2,32,000 किता भने 77ले 88,000 किता सप्लाई दिएको छ। यहाँनिर सप्लाई भन्दा पनि होल्डिङ बढी छ, त्यो कारणले गर्दाखेरि अब आज पनि केबिएलमा त्यस्तो डराउनु पर्ने देखिएन। 58 र 64को छ, 4,59,000, 3,50,000 भने 77ले 5,16,000 दिएछ। विकलीमा हेर्दाखेरि केही सप्लाई बढी देखियो, तर फेरि पनि यसमा केही अकुमुलेसन चाहिँ देखिन्छ। 77को लगभग लगभग अब सप्लाई कम हुँदै गएको छ है। 5 लाख किता सप्लाई दिँदै गर्दा आज 88,000 छ अनि 42, 36, 49को छ भने 58, 48, 66, 47को छ। होल्ड गर्नुभयो हुन्छ सर। सरिता म्यामले नमस्कार म्याम, स्टार रिउनिङ थियो, कारोबार डर पो लाग्न थाल्यो भन्नुभएको छ। अनि घट्ला कि बढ्ला भन्नुभयो होला, सुझाव दिनु होला भन्नुभएको छ। स्टक चाहिँ मैले बुझिनँ म्याम हजुरको होइन यहाँनिर, तर मार्केट चाहिँ अब अलिकति अझै पनि केही करेक्सन बाँकी छ कि जस्तो लाग्छ मलाई, त्यसपछि फर्किन्छ। अब घट्नु घटिहाल्यो, हामीले थाहा नै नपाइकन बेच्न नपाइकन घटिहाल्यो होइन। अब मार्केट यस्तै हो, अब यसबाट हामीले अनुभव लिएर अर्को पटकलाई हामीले फेरि गल्ती नगर्ने प्रतिबद्धता गर्नुपर्छ। त्यो कारणले गर्दा अब घट्नु घटिसक्यो, अब जुन जुन स्टक छन् त्यो सबै होल्ड गर्नु, र्याली चाहिँ एउटा आउँछ है फेरि पनि। विष्णु सरले एसएसएचएल बाई जोन सिस्टर भन्नुभएको छ। कम्पनी राम्रो होइन, तर चाहिँ अब ट्रेडको लागि लिनुहुन्छ भने एकदम सर्ट टर्मको लागि 220 आसपास हजुरले चाहिँ पार्सियल्ली बाई गर्नु होला, त्योभन्दा तल आउँछ भने 210मा एड गर्नु होला है। विनय सरले नमस्कार म्याम, एचआरएलको बाई टार्गेट भन्नुभएको छ। मैले फेरि पनि भनिसकेँ, एचआरएल अगाडि भनिसकेँ होइन, 830 आसपासबाट चाहिँ हजुरले 820 बाई पोइन्ट, त्योभन्दा तल आउँछ भने 820तिर पार्सियली बाई गर्न सक्नुहुन्छ, त्योभन्दा तल आयो भने 800तिर एड गर्न सक्नुहुन्छ। आइसिटी 45 सरले एचडिएचपिसी 253को छ, के गर्ने होला एन्ड एभरेज के गर्ने, कतिमा गर्ने होला भन्नुभएको छ। मैले अगाडि भनिसकेँ एचडिएचपिसी पनि एभरेजको लागि चाहिँ हजुरले हेर्न सक्नुहुन्छ। अब सस्तो मध्येको कम्पनी चाहिँ सायद अप्पर पछिको यही नै होला होइन, त्यो कारणले गर्दाखेरि मजाले बाई गर्न मिल्छ। 210 आसपासमा, 220 बिलो 210सम्म चाहिँ हजुरले एभरेजको लागि हेर्नुहोला। यो भिडियो चाहिँ मैले बेलुका नै रेकर्ड गरेको छु। अहिलेसम्म हजुरहरूले गर्नुभएको कमेन्टलाई सकाएँ। 2-3 दिनको पुरानो कमेन्टहरूलाई मैले स्किप गरेँ, हिजोको र आजको कमेन्टहरू लिएको छु। आजको भिडियोमा यति गरौँ। यो भिडियो हजुरहरूलाई सेयर किनबेचको लागि सिफारिस होइन। यदि कुनै सेयर किनबेच गर्दै हुनुहुन्छ भने आफूले थप एनालाइसिस गरेर मात्रै बाई सेलको डिसिजन लिनुहोला। सेयर बजार जोखिमको क्षेत्र हो। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।